गजुरी गाउँपालिकामा यो आर्थिक वर्षको अन्तिमतिर आइपुग्दाखेरि यस वर्ष कस्तो कस्तो कामहरू भयो, अलिकति विशेष महत्त्वको कामहरूको विषयमा थोरै चर्चा गरौँ।
यसपालि चाहिँ गजुरी गाउँपालिकाको विभिन्न कामहरू भइरहेको छ। जस्तै तपाईहरूले एउटा विषयमा सोधेको भए थाहा हुन्थ्यो बरु मलाई।
विकास निर्माणको कुरा जोडौँ थोरै अगाडि।
हजुर, विकास निर्माण चाहिँ हाम्रो यसपालि गजुरी गाउँपालिकाले पहिलो चाहिँ प्राथमिकता राखेर आवासीय विद्यालय भवनहरू निर्माण गर्दैछौँ। त्यसपछि चाहिँ अब थोरै तिनो बाटोहरू कालो पत्रे, सामुदायिक भवनहरू बनाउने काम, यस्तै अब विभिन्न ट्रेनिङहरू गराउने काम गरिरहेका छौँ।
सडक पिचको कार्यक्रमहरू चाहिँ थियो कि थिएन यस वर्ष?
हजुर,
सडक पिच गर्ने कार्यक्रमहरू, पक्की सडकको।
सडक पिचको कार्यक्रम चाहिँ हाम्रो सङ्घ र प्रदेशको बजेटले भइरहेको छ र हामी गाउँपालिकाको बजेटबाट चाहिँ विभिन्न अप्ठ्यारो ठाउँहरूमा थोरै ढलानहरू पनि भइरहेको छ।
न्यायिक शाखाको संयोजक पनि हुनुहुन्छ तपाईँ। यस वर्ष कस्तो खालका मुद्दाहरू आइपरे, कति जति फर्सौट गर्नुभयो, गत वर्षको मुद्दाहरू कति बाँकी थियो, यस वर्ष कस्तो छ अवस्था?
म निर्वाचन भएर आइसकेपछि न्यायिक समितिमा हामीले त्यो गत वर्षको मुद्दाहरू चाहिँ अर्को वर्षलाई राख्ने चलन छैन। त्यस्तै गरेर यसपालि पनि 25वटा मुद्दा दर्ता भएको थियो। त्यो कस्तो खालको दर्ता भएको थियो भनेदेखि लेनदेन, साँच सिमाना, त्यसपछि सम्बन्ध विच्छेद, कुटपिट, गाली गलोच, यस्तै खालको दर्ता भएको थियो। हामीले त्यो मुद्दा 25वटामा चाहिँ 19वटा त फैसला गरिसकेका छौँ। अब 6वटा बाँकी छ, त्यो पनि मेलमिलापमा चाहिँ हामीले त्यो लैसकेका छौँ। यसपालि हामीले त्यो सबै 25वटै दर्ता चाहिँ यसपालि पनि फैसला गर्छौँ हामीहरू।
अनुगमनका क्रममा जुन विकास निर्माणको योजनाहरू गर्दै गर्दाखेरि तपाईँले कस्तो एक्सन लिनुभयो यस वर्ष, कतिको सम्झाइराख्नु भएको छ उपभोक्ता समितिहरूलाई, कतिको सुधारेको अवस्था छ?
पहिलो पहिलो वर्षभन्दा धेरै अहिले सुध्रिएको अवस्था छ। किनभने हामीले कतिको गुणस्तरीय सामान राख्नु भएको छ भनेर हामी पटक पटक अनुगमन गरेका छौँ, फिल्डमा गइरहेका छौँ हामी प्राविधिकसहित, र उपभोक्ता समितिले पनि गुणस्तरीय काम गरिरहनु भएको छ। हाम्रो बाँकी सङ्घ र प्रदेशको बजेटबाट ठेक्कापट्टा भइरहेको पनि त्यो पनि हामीले अनुगमन गरेका छौँ। यसपालि पहिलोभन्दा केही सुध्रेको छ।
अब किसानहरूले यतिखेर मल अलिकति बढी मलको आवश्यकता औँल्याइराख्नु भएको छ, यो विषयमा चाहिँ यहाँको धारणा के छ? पालिकाहरूमा मल कतिको सहज रूपमा उपलब्ध छ कि यस वर्ष त्यो केही भएकै छैन कि के छ?
हामीले प्रदेशको र सङ्घमा पहल गरिरहेका छौँ। कोटा हामीले जति कोटा उहाँहरूले प्रदेशबाट छुट्याएर पठाउनु भएको रासायनिक मल हामीलाई त्यो प्राप्त छैन। गजुरी गाउँपालिकालाई प्राप्त नभएको कारणले हामीले पटक पटक कोटा थपिदिनुहोस् भनेर पठाएका छौँ। हामीले सहज उहाँहरूले मागेको जति कृषकलाई हामीले मल दिन सकेका छैनौँ। तर यो गजुरी गाउँपालिकाको मात्रै समस्या होइन, यो देशैभरिको समस्या छ। त्यसको लागि हामी केही सहज गर्दैछौँ, केही सहज भएको छ हामीहरूलाई।
गजुरीमा यो पकेट क्षेत्रहरू वडागत रूपमा कसरी सञ्चालन भइरहेका छन्?
हामीले यो के अरे गजुरी गाउँपालिकामा पकेट क्षेत्र भनेको चाहिँ अब जस्तै कृषिमा हामीले लगानी गरेका छौँ र यो एउटा प्रदेशको काष्ठफल त्यो एउटा चाहिँ हामीसँग गजुरी गाउँपालिकामा जोडिन आउनुभएको छ। त्यसबाट चाहिँ हामीले नाफा प्रोजेक्ट भनिन्छ, त्यसले चाहिँ गजुरी गाउँपालिकामा कागती पकेट क्षेत्र, सुन्तला पकेट क्षेत्र, एभोगाड पकेट क्षेत्र बनाउनको लागि चाहिँ पहिलो गत वर्ष एक हेक्टर, हामी 2 वर्ष त्यो काम गरिरहेका छौँ। 1 हेक्टर जग्गा भनेको 20 रोपनी जग्गा बराबरमा क्लस्टर मिलेको ठाउँमा चाहिँ उहाँहरूले बिउ, मल, बिरुवा, मल, खाडल खनी सबै व्यवस्थापन काष्ठफलले नै व्यवस्थापन गरिदिएर त्यो भइसकेको छ। हामीले वडा नम्बर 4, त्यसपछि वडा नम्बर 2, वडा नम्बर 5 र वडा नम्बर 3 मा यो हामीले काम सुरुवात गरेका छौँ 2 वर्षदेखिबाट। अहिले फेरि नयाँ हामीले माग के गरेका छौँ भने सबैको जग्गा मिलेको छैन। हामी 20 रोपनी जग्गा हामीले पाउन सकेका छैनौँ। हाम्रो जनताको माग चाहिँ 10 रोपनीमा पनि दिन पाइन्छ कि भन्ने खालको थियो, त्यो पनि हामीले लेखेर पठाएका छौँ। यसपालिबाट चाहिँ हामीले 10 रोपनी जग्गामा चाहिँ एभोगाड पकेट क्षेत्र, सुन्तला पकेट क्षेत्र, त्यो अनि कागती पकेट क्षेत्र सुरुवात गरेका छौँ।
त्यही माटो प्रदेश कृषि शाखाबाट चाहिँ हामीलाई के अरे उहाँहरूले माटो चाहिँ परीक्षण गर्नको लागि अस्ति भर्खर अनुगमन आउनु भएको छ, त्यो भएर पठाएको छ। हामीले फर्म भरेर पठाएका छौँ। पक्कै पनि हामी त्यो काम गर्नेछौँ।
अन्त्यमा अब धेरैजसो नागरिकहरूले अहिले कुन पालिकामा कस्तो खालको पर्यटकीय गन्तव्यहरू छन् भनेर सोधखोज पनि गरिराख्नु भएको हुन्छ। गजुरी गाउँपालिकामा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा कुनलाई हेर्नु भएको छ यहाँहरूले?
हामीले त अब यस्तै गरेर अहिले हामीले एउटा गजुरी गाउँपालिकाको वडा नम्बर 4, वडा नम्बर 3 र रोडाङ गाउँपालिका वडा नम्बर 1 सँग जोडिएको थाम भन्ज्याङमा त्यहाँ पनि सुरुवात गरेका छौँ। र त्यस्तै गरी हाम्रो वडा नम्बर 3 मा वाकाचुली भन्ने ठाउँ छ, त्यो पनि हामीले सुरुवात सानो भवन बनाएका छौँ, बाटो त्यहाँ लगेका छौँ, सुरुवात गरेका छौँ। र त्यस्तै गरेर गजुरी गाउँपालिका वडा नम्बर 1 मा रुद्रेश्वर मन्दिर, त्यहाँ पनि हामीले बोटिङको व्यवस्थापन गरेर त्यहाँ पनि पर्यटनहरूलाई त्यहाँ भित्र्याउने व्यवस्थापन गर्ने एउटा त्यहाँ पनि सुरुवात गरेका छौँ। बाटो छ, त्यहाँको संरचना सुरुवात गरेका छौँ। त्यस्तै गरेर गजुरी गाउँपालिका वडा नम्बर 7 मा पनि हामीले दरियाल खोलाको मास्तिबाट एउटा शहीद स्मारक बनाएका छौँ। त्यहाँ पनि पर्यटनहरू आइरहनु भएको छ। त्यहाँ पनि सुरुवातका त्यो साधनहरू, त्यो संरचनाहरू बन्दैछ। र हामीले यसै गरेर हामीले विभिन्न ठाउँमा सानो सानो सुरुवात गरेका छौँ। अब हामी गर्नेछौँ।
अब यो फोहोर मैला व्यवस्थापनको हाइवेसँग जोडिएको यो जुन पालिका फोहोर मैला व्यवस्थापनको लागि भनेर 3वटा पालिकाले यहाँहरूले केही वर्ष अगाडि सम्झौता पनि गर्नुभएको थियो, त्यो काम चाहिँ कसरी अगाडि बढिरहेको छ अहिले?
फोहोर मैला व्यवस्थापनको लागि चाहिँ फोहोर मैला व्यवस्थापन गर्नको लागि कुहिने नकुहिने विभिन्न फोहोरहरूको त्यो एउटा संरचना बनाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले त्यहाँ जाने बाटो, त्यसपछि त्यो फोहोर मैला व्यवस्थापन गर्ने संरचना घर, त्यस्तोहरू बनाउँदैछौँ। हामीले ठेक्का लगाएर चाहिँ अहिले हाम्रो त्यो संरचना बन्दैछ। अहिले अब यही साललाई चाहिँ हामीले व्यवस्थापन गर्न नसके गत सालको बजेटमा हामी त्यसलाई पुरा गर्नेछौँ।
हुन्छ, अन्त्यमा अब 4 वर्ष बिति नै सक्यो, अब धेरै समय पनि छैन। अबको नयाँ आर्थिक वर्षमा यहाँहरूले गजुरी गाउँपालिकामा मुख्यतया कुन समस्या देखिराख्नु भएको छ र अहिले सङ्घ र प्रदेशमा पनि बजेटहरू माग गरिसक्नु भयो होला, के छ त्यो विषय पनि थोरै जनतालाई अवगत गराइदिनुहोस्।
हामीले के अरे गत वर्षको लागि पनि यसपालि जस्तै गरेर महिलालाई उद्यमशीलता बनाउने, महिलालाई जीविकोपार्जन सुधार ल्याउने, महिलालाई आत्मनिर्भर बनाउनेको लागि खालको पनि एउटा हामीले त्यस्तो खालको पनि नीति तथा कार्यक्रम लिएर आएका थियौँ। गत वर्ष पनि हामीले यो काम सुरुवात अहिले गरिरहेका छौँ। अब अहिले फेरि पनि त्यो काम गर्नेछौँ। र अब फेरि यो हामीले अबको बजेट बनाउने भनेको स्वास्थ्य, शिक्षा, कृषि र खानेपानी यसको व्यवस्थाको लागि चाहिँ प्राथमिकता दिएर हामीले बजेट बनाउँदैछौँ। किनभने हामीले स्वास्थ्यमा बजेट छुट्याएर हामीले स्वास्थ्य नागरिकलाई स्वास्थ्य बनाउन सक्यौँ भनेदेखि स्वास्थ्य नागरिकले त हो नि काम गर्ने। त्यसपछि कृषिमा हामीले बजेट छुट्यायौँ भने किसानलाई केही प्लस हुन्छ, हामीले उहाँहरूलाई प्रोत्साहन गर्न पाउँछौँ र उहाँहरूको आय आर्जनमा जोड्ने काम गर्न पाइन्छ र भनेर गरेका छौँ। र शिक्षामा हाम्रा गरिबीको छातामुनि बस्नुभएका, छायामुनि बस्नुभएका बालबालिकाहरूलाई अब के अरे आवासीय विद्यालय बनाउन पनि हामीले जोड गरेका छौँ, बनाएका छौँ। दुई तिनवटा विद्यालयमा बनाएका छौँ। यसपालि पनि हामीले अरू विद्यालयलाई प्लस गरेर त्यो आवासीय विद्यालय बनाउँछौँ। त्यो विद्यालय किन बनाउँछौँ भने हामीले हाम्रो धेरै टाढाबाट आउने नानी बाबुहरू, हामी के अरे हुने खानीको होइन, हुँदा खानीको बालबच्चाहरू चाहिँ त्यो आवासीय विद्यालयमा राखेर पढाउन सक्यौँ भने त्यो नानी बाबुहरूको भविष्य उज्जवल हुन्छ भनेर हामीले त्यो सोचेका छौँ। किनकि हामी टाढाबाट आउँदै गर्दा हाम्रो विद्यार्थी, माथिल्लो बेडको विद्यार्थी भाइ बहिनीहरू नजिकको विद्यालयमा 8 क्लाससम्म पढाउने, टाढा विद्यालयमा जान नसकेको कारणले उहाँहरूले समयमा 8 क्लासदेखिबाट पढाइ छोडेको हामीले धेरैलाई पाएका छौँ। त्यसैले विद्यालय बाहिर कुनै विद्यार्थी भाइ बहिनीहरू हुनुहुँदैन भनेर हामीले त्यस खालको काम सुरुवात गरेका छौँ। हामीले शिक्षामा पनि बजेट त्यतिकै छुट्याउने भन्ने निर्णय गरेका छौँ। हामीले बजेट बनाउँदैछौँ। सङ्घ प्रदेशमा पनि हामीले पूर्वाधारमा भन्दा पूर्वाधार पनि बनाउनुपर्छ। हामीले जुन गन्तव्यमा जानु छ त्यो गन्तव्यमा पुग्नको लागि पनि हामीलाई कालो पत्रे बाटो चाहिने भएको कारणले हामीले त्यसरी नै चलेका छौँ। हामी
जुन यहाँले शिक्षा क्षेत्र जोड्नुभयो, गजुरी गाउँपालिकाले शिक्षा क्षेत्रमा ठुलै लगानी गरिराख्नु भएको छ। यस वर्षको एसईई नतिजालाई यहाँले कुन रूपमा हेर्नु भएको छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ त?
गत वर्षभन्दा हामी धेरै खुसी छौँ। यसपालि धादिङ जिल्लाको गजुरी गाउँपालिका तेस्रो हुनलाई सफल भएका छौँ हामी। हाम्रो आदर्श माध्यमिक विद्यालयमा पढ्ने दुईजना बाबुहरूले के अरे एसईमा 4 जिपिए लिएर आउनुभएको छ। सरकारी विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले भनेर जस्तै यहाँ प्राइभेट विद्यालयमा पढ्ने भाइ बहिनीहरूले राम्रो नतिजा लिएर आउनु भएको छ। हाम्रो गजुरी गाउँपालिकाबाट 10वटा माध्यमिक विद्यालय छ हाम्रो सरकारी। त्यो विद्यालयमा हामीहरू एउटा विद्यालयमा अलिकति हामी कमजोरी भएको कारणले, नत्र हामी धादिङ जिल्लाको फर्स्ट हुन्थ्यौँ। हामी प्रयास जारी छ हामीसँग। अझ हामीले त्यो विद्यालयलाई पनि आवासीको व्यवस्थापन गरेर त्यहाँको भाइ बहिनीहरूलाई अर्को वर्ष राम्रो नतिजा लिएर आउने कोसिस गरिरहेका छौँ। हामी शिक्षामा एकदम लागेका छौँ। जहाँ शिक्षक भयो त्यहाँ विकास हुन्छ भनेर लागेका छौँ। हामी सबैलाई शिक्षक बनाएर गजुरी गाउँपालिकामा समृद्धि ल्याउने र विकास गर्ने निर्णयमा लागेका छौँ।
हुन्छ, समय र संवादको लागि धन्यवाद हजुरलाई।
धन्यवाद, नमस्कार।